पत्र म कति कोरू तिम्रो मन बुझाउन, चिठी र पत्र म कति कोरू तिम्रो।
गाइस वाट्सअप, यो चाहिँ आज सटरडे ड्युटी गर्न आएको। हाम्रो टोलीहरू चाहिँ यहाँ छ है, पुरा अब ड्युटी सकेर अब चट्ट लगाएर बाहिरको सिन देखाउँदै हिँडेको गाइस।
देख्न सक्नुहुन्छ।
यता हेर्नुहोस्, हाम्रो काम गर्नेको आउटसाइडमा यत्तिकै राम्रो यस्तो पुरा युरोप कन्ट्रीभन्दा पनि खतरा खतरा भ्युज देख्न सक्नुहुन्छ यहाँ।
रमाइलो छ होइन, तर गर्मीको मौसम चाहिँ एकदम
गर्मी त लास्टै हो नि।
गर्मी छ गाइसहरू होइन। गर्मीको मौसम चाहिँ हाम्रो
आमा मलाई त देखेको छैन होला हौ, धेत घामले त मैले देखेन हौ। हाम्रो टोलीहरू यता हिँड्दैछ।
सोल्टीको च्यानललाई सब्सक्राइब गरिदिनु होला।
सबैले मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गरेर माया गरिदिनु होला। यत्तिकोमा भ्युज आएपछि त कसरी नआउला हौ। रोड देख्नु सक्नुहुन्छ, यति छ हाम्रो भित्र काम गर्ने ठाउँ भित्रभित्र यति धेरै ठुलो पुरा बिघै बिघा छ हौ जमिन त। कति एरिया एक दिनै लाग्छ यो एरिया घुम्नुलाई। साहे देख्नु सक्नुहुन्छ यस्तो आमामामा बिल्डिङ हेर्नु न कस्तो कस्तो बब्बाल बब्बाल छ। यो चाहिँ बाहिर हो, अब बाहिर निक्लिसक्यो हामी। बाहिरको भ्यू चाहिँ यस्तो छ।
ठुलो स्वरले बोल्नुपर्छ, सानो स्वरले हाल्नु
घाम चाहिँ लास्टै हो, घाम त लास्टै। साउदीमा घाम चाहिँ ओभर धेरै हो, तर जे भए पनि राम्रै छ ठाउँ चाहिँ।
ठुलो स्वरले बोल्दा के फरक पर्दैन, तर मोबाइलले राम्रो अनि त्यो आवाज आउँछ, युट्युबमा हाल्दाखेरि सानो आवाज आउँछ।
अब हामी चाहिँ जान लागेको रुमतिर, के गर्नु, एकछिन एक दुई घन्टा काम गऱ्यो सकियो हिँड्यो, यस्तै हो जिन्दगी। जे होस् रमाइलै छ होइन त सोल्टी?
ए त्यो बबालले हो सोल्टी यार।
कति वर्ष भयो सोल्टी अनि साउदी आएको?
ए सोल्टी यार धेरै भयो, 4-5 वर्ष भइसक्यो सोल्टी यार।
5-6 वर्ष भयो। अनि मान्छेहरू यहाँ 10-12 वर्ष बस्छ हौ हाम्रो कम्पनीमा।
फाइनली गाइसहरू गाडीमा आइपुग्यो।
फाइनल गाइस, यो चाहिँ हाम्रो पर्सनल गाडी होइन,
गाडी माथि छ, उता उता जानु, उता
हाम्रा
अगाडि रित अगाडि जानु, अगाडि
दोस्तका पर्सनल गाडी है ये।
अब राम्रो आउँछ। अब
हाम्रा एक मिता है। कस्तो घाम।
एकछिन त्यहाँ उयो उसमा रोक्नु,
बोलो हेलो,
हेलो भाइ साहब, कैसे हो?
लाइक सब्सक्राइब।
ऊ त्यो बिचमा के गरेर राख्नु, ऊ त्यो सानो ओल्मा ओल्मा।
कहाँ? यहाँ? यहाँ? ल लाग्यो है त अब चाहिँ रुमतिर साथीहरू, के गर्नु अब यस्तै हो।
यति राम्रो ठाउँ छ गाइजहरू है, देख्न सक्नुहुन्छ है।
उता हाम्रो सोल्टीको पनि छ च्यानल, लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
ए मेरो त टन्नै छ नि त सब्सक्राइबर।
के छ अरे?
त्यही हो गाइजहरू है। अब साउदी अरेबिया चाहिँ एकदम खराब छ, जहीँ पाए त्यहीँको भिडियो बनाएर हाल्नु मिल्दैन गाइजहरू, त्यही भएर युट्युबमा भिडियो हाल्नु सकिरहेको छैन कि। अब जहीँ पाए त्यहीँको भिडियो बनाएर हाल्नु मिल्ने भए हाल्नु सकिन्थ्यो क्या, त्यही भएर अब भिडियो बनाउन जानलाई एकदम गर्मी छ गाइज। अहिले गर्मी महिना छ नि त, जाडो महिना भएको भए अलग कुरो हुन्थ्यो, त्यही भएर गाइज भिडियो आउँछ गाइजहरू, चिन्ता नगर्नु होला होइन। अब च्यानललाई चाहिँ माया गरिराख्नु होला, सोल्टीको च्यानललाई। मेरो पनि भिडियो आउँछ बिस्तारै गाइज।
हेलो गाइस, फेरि दोस्रो ब्लगमा आइपुग्यो है त हामी। अब यो यसो यहाँको यो
आधा बाटो आइपुग्यो होइन,
आधा बाटो आइपुग्यो। यो चाहिँ के हिँड्ने अरे, मेट्रो होइन?
मेट्रोको लागि
मेट्रोको लाइन हो। यस्तो दामी पुल छ यार माथि माथि। हाम्रो देश कहिले यस्तो विकास हुने हो?
पुल मुनि जाँदैछौँ गाइजहरू है।
विकास त यहाँ त यस्तो खाडी मुलुक भयो भने लास्टै विकास भइसक्यो। हाम्रो देश त नेपाल कहिले हुने यार, मायै लाग्छ हौ।
नेपालमा कहिले हुने
हेर त यस्तो दामी बनाएको छ हाम्रो लास्ट।
पुरा लागिसक्यो। आज यस्तै भयो, रमाइलो भयो जिन्दगानी। दोस्त, नेपाल कब जाएगा?
क्या राम्रो भ्यू गाइसहरू।
वाह, दामी दामी।
कस्तो राम्रो भ्यू।
पुरै छोडिदिनु न।
रात अझ राति आउनु
भिडियो लास्टै रमाइलो छ है। यहाँ चाहिँ घाम भएर मात्रै हो क्या है, न घाम यति धेरै नलागेको भने त राम्रो ठाउँ है।
टक्क त्यो नेपाल जस्तो मौसम हुनु पऱ्यो क्या, हेर बबाल हुन्थ्यो त्यहाँबाट।
नेपाल जस्तो मौसम भएको भए त अरू देश फलप खान्थ्यो होला है। दामी छ है। के सोल्टी, अनि घर कहिले जानुहुने अनि?
ए सोल्टी पढ्नुपर्छ साउदी मैले घर यस्तो रमाइलो छ न।
घरतिरको सम्झना आउँदैन नि?
ए त्यो आइहाल्छ, सबजना आइहाल्छ नि यार। अब के गर्ने सोल्टी, यो सानो समस्या।
ए सोल्टी, समस्या चाहिँ यस्तो कति आउँछ आउँछ, समस्यालाई गोजीमा राख्ने हिँड्ने हो क्या। यस्तो नेपाल जाने हो, यसरी ब्लग बनाउँदै हिँड्ने हो।
समस्या।
हो सबैले।
फेरि अर्को आयो गाइस, हेर्न सक्नुहुन्छ है।
आमा आमा, देख्यो पागल हुन्छ यस्तो दामी दामी रोड उनीहरूको।
एउटा
बवाल। यो चाहिँ 3 स्टेपमा आइपुग्यो हामी।
कति मिस्टेक भयो,
सुरु अरू पनि छ होला एक दुईवटा।
चारवटा पाँचवटा स्टेप पछि बल्ल आइपुग्यो होइन। तर भ्यू चाहिँ बबाल छ गाइसहरू है।
यो त जापान, कोरिया, अस्ट्रेलियालाई फलो गाइदिन्छ है। आमा, होइन त सोल्टी?
ए
सर मोटर गाडीमा जिन्दगी क्या दामी देखेको। चट्ट नेपाल जानुपर्छ अब, यसरी नै मोबाइल लिएर चट्ट एउटा बाइक किन्नुपर्छ, ब्लग बनाउँदै हिँड्नुपर्छ। सोल्टी, कि के कसो हो कि यतै बस्ने बुढेसकालसम्म?
ए बस्नुपर्छ साउदी, नेपालमा गएर कामै छैन साउदीतिर, न रोजगार छ न केही छ यहाँ।
कता जाने हो? नेपालमा त त्यस्तै हो। यताको यो रोड चाहिँ देख्न सक्नुहुन्छ, यो मेट्रो हिँड्ने। यो चाहिँ यता अब सबै गाडीहरू, कारहरू सबै यसमा हिँड्छ। अर्को उता साइड पनि छ। सबै राम्रो छ यहाँ, सरकारले राम्रो बनाइदिएछ यहाँ। नेपालमा यस्तो बाटो हुनु त लाग्छ होला धेरै समय। हामी चाहिँ फेरि यता आइपुग्नुपर्छ, यता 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 यहाँबाट घुमेर पुरा राम्रो। ल सोल्टी, अब लास्ट लास्ट भइसक्यो, अब केही भन्नुहुन्छ कि अब फेरि एकखेप?
गाइसहरू आजलाई चाहिँ भ्लग यति नै है। अब अर्को भ्लग लिएर आउनेछु होइन। आशा तपाईँहरूले यो भिडियोलाई माया गर्नुहुनेछ भनेर। भिडियो मन परेमा लाइक कमेन्ट गरिदिनु होला। तपाईँहरू यो युट्युब च्यानल नयाँ हुनु सब्सक्राइब गरिदिनु होला सोल्टी युट्युब च्यानललाई, ताकि अर्को भिडियो आउँदाखेरि तपाईँको पहिला नोटिफिकेसन आउनेछ। ए गाइसहरू है, आजको लागि बाई बाई, यति नै।
Thanks for watching. Subscribe.